लुम्बिनीमा मेरो विद्यालय मेरो दायित्व अभियान सुरु भएको छ। सामाजिक विकास मन्त्रालयले प्रदेशका सबै विद्यालयमा अध्ययनरत पूर्व विद्यार्थीहरूको ज्ञान, सिप र लगानीको सदुपयोग गर्ने उद्देश्यले मेरो विद्यालय मेरो दायित्व अभियान सुरु गरेका हुन्। मुख्यमन्त्री चेतनारायण आचार्यले आज शुक्रबार आफूले अध्ययन गरेको अर्घाखाँचीको अर्घा राजस्थल माध्यमिक विद्यालयबाट अभियानको शुभारम्भ गरेका हुन्। प्रदेशभरिका 17वटा विद्यालयबाट एकैसाथ अभियानको शुभारम्भ भएको हो। मुख्यमन्त्री आचार्यले प्रदेश सरकारले शिक्षालाई प्राथमिकतामा राखेर अभियान अगाडि बढाएको बताए।
वर्षैभरि मात्र होइन, आगामी वर्षहरूमा पनि यसलाई निरन्तरता दिने गरी यो अभियानलाई प्रदेश सरकारले अगाडि बढाउनेछ र यसमा हाम्रा पूर्व विद्यार्थीहरू विशेष गरेर यो विद्यालयमा पढेर चाहे त्यो स्वदेशमा रहेका हुनुहोस् चाहे विदेशमा रहेका हुनुहोस्, सबैले आफ्नो ठाउँबाट कुनै न कुनै खालको योगदान यो विद्यालयलाई अगाडि बढाउनको निम्ति, यहाँको यो विद्यालयको शिक्षा शैक्षिक सुधारलाई अगाडि बढाउनको निम्ति र यहाँको भौतिक पूर्वाधारलाई अगाडि बढाउनको निम्ति व्यक्तिगत ढङ्गले पनि उहाँहरूले आफ्नो तहबाट त्यो दायित्व, त्यो जिम्मेवारी, त्यो निर्वाह गर्ने ढोका खोल्ने आजको दिनले त्यो काम गर्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
सार्वजनिक विद्यालयको साख र गरिमालाई कायम गर्न सबै सरोकारवालाको सामुदायिक विद्यालयप्रतिको जवाफदेहिता वृद्धि गर्न प्रदेश सरकारको नीति कार्यक्रममा मेरो विद्यालय मेरो दायित्व सामाजिक अभियान समावेश गरिएको हो। पश्चिम नवलपरासीमा पनि मेरो विद्यालय मेरो दायित्व विशेष शैक्षिक अभियान सुरु भएको छ। नवलपरासीमा मेरो विद्यालय मेरो दायित्व विशेष शैक्षिक अभियान गुठी प्रसौनी स्थित जनजागृति माध्यमिक विद्यालयमा लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवार सन्तुले उद्घाटन गरेका हुन्। उद्घाटन समारोहमा बोल्दै मन्त्री कलवारले प्रदेश सरकारले अघि बढाएको सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न मेरो विद्यालय मेरो दायित्व विशेष शैक्षिक अभियान सफल बनाउन जनसमुदायको भूमिका महत्त्वपूर्ण रहने विश्वास व्यक्त गरे। कार्यक्रममा बोल्दै विशिष्ट अतिथि प्रतापपुर गाउँपालिका अध्यक्ष उमेशचन्द्र यादवले प्रदेश सरकारले शैक्षिक सुधारका लागि ल्याएको उक्त अभियान कागजमा भन्दा पनि कार्यान्वयनमा प्रभावकारी हुनुपर्नेमा जोड दिएका थिए। लुम्बिनी प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयले लुम्बिनी प्रदेशका 12वटै जिल्लाका 17वटा सामुदायिक विद्यालयमा आवश्यकता अनुसार पहिलो चरणको अभियान एकैसाथ सुरु गरेको हो। प्रदेशमा 6340 विद्यालय छन्, जसमध्ये 4531 सामुदायिक विद्यालय छन्। यी विद्यालयमा अध्ययनरत 12,88,218 विद्यार्थीहरूमध्ये 9,25,629 जना विद्यार्थी सामुदायिक विद्यालयमा अध्ययनरत छन्।